हरेक वर्ष हजारौँ विद्यार्थीहरू त्रिभुवन विश्वविद्यालय मात्र नभएर अन्य विश्वविद्यालयबाट दीक्षित भएर आएका छन्। त्यसैगरी आज पनि हामी दशरथ रङ्गशालामा अवस्थित 51औं दीक्षान्त समारोहमा छौँ, जहाँ विभिन्न र हजारौँ विद्यार्थीहरू शिक्षित भएर उनीहरूले दीक्षान्त समारोहमा सहभागी भइरहेका छन् र उनीहरूलाई नेपालको शिक्षा प्रणाली कस्तो लाग्यो, त्यहाँको कमी कमजोरी कतिको छ र त्रिभुवन विश्वविद्यालयले जति पनि गतिविधि गर्दै आइरहेका छन् त्यो सुध्रिँदै गइरहेको छ कि छैन र उनीहरूको आगामी योजना कस्तो छ भन्ने प्रश्नको उत्तर जान्नका लागि हामी उनीहरूसँग प्रश्न गर्नेछौँ।
नमस्ते, मेरो नाम चाहिँ निरीक्षा साई हो।
हजुरको परिचय?
म टाइम्स इन्टरनेसनल कलेजदेखि ग्रेजुएट गर्दैछु।
त्यसै गरी आज 51औं दीक्षान्त समारोहमा आउनु भएको छ होइन, सहभागी हुन पाउँदा हजुरलाई कस्तो फिलिङ भइरहेको?
एकदम प्राउड फिल भइरहेको छ। मम्मी ड्याडीसँग आउँदा एकदम खुसी लागिरहेछ। मलाई एउटा कुरा चाहिँ भन्न मन छ कि मेरो बा चाहिँ हुनुहुन्न होइन, उहाँलाई चाहिँ एकदम मिस गरिरहेको छु। Thank you so much.
हजुर, त्यसै गरी नेपालको शिक्षा प्रणाली हेर्ने भए एजुकेसन सिस्टम कस्तो लागिरहेको छ, सुध्रिँदै गइरहेको छ कि केही कमी कमजोरी भेट्नु भएको छ?
मेरो लागि चाहिँ एकदम राम्रो त भइरहेको छ, आफूले कस्तो हिसाबमा लिने भन्ने कुरा हो। टियु चाहिँ एकदम ठिकै छ, राम्रो भइरहेको छ। रिजल्ट चाहिँ अलि ढिलो आउँछ, त्यही हो।
सुध्रिँदै गएको जस्तो लाग्दैन हजुरलाई?
अहिले त अलि सुध्रिरहेको नै छ है, त्यस्तो कमी कमजोरी चाहिँ लागेको छैन त्यस्तो।
भनेपछि हजुरले सोसल वर्क पढ्नु भएको छ होइन, केमा उपयोग गर्नुहुन्छ होला, के छ भावी योजना?
अहिले चाहिँ अब मैले सोसल वर्क गर्दैछु, अब पछि पछि के हुन्छ त्यही सोसल वर्क।
हजुर, त्यसै गरी हजुर जस्तो विद्यार्थीहरू कि ब्याचलर पढ्नको लागि कि ब्याचलर सकिसकेपछि अधिकांश विद्यार्थीहरू विदेश जाने गर्छन् होइन, किन यस्तो गर्छन् जस्तो लाग्छ उनीहरू?
यस्तो हो, बाहिर जाने नजाने आफ्नो हिसाबको कुरा हो होइन। आफूसँग सिप छ भने नेपालमै केही गर्न सकिन्छ होइन, त्यही हो मेरो लागि चाहिँ। खोज्यो भने सबै ठाउँमा चाहिँ सिप छ, टियुले गर्दा चाहिँ एकदम बेस्ट नै छ होइन। अब त्यही हो।
त्यसै गरी यति धेरै विद्यार्थी शिक्षित विद्यार्थीहरू छन् होइन, त्यही पनि नेपालमा आवश्यक पर्ने दक्ष जनशक्ति चाहिँ किन नभएको होला?
यस्तो हो, नखोजेको नपाएको मात्रै हो, सर्च गर्न नसकेर मात्रै हो। हजुर एकदमै छ, खोज जे होस् रिसर्च गऱ्यो भने चाहिँ हरेक कुरा चाहिँ रहेछ भन्ने चाहिँ थाहा हुन्छ।
हजुर, अन्त्यमा चाहिँ अब सरकार अथवा सम्बन्धित निकायलाई एजुकेसन सिस्टमलाई अझै इम्प्रुभ गर्न केही गर्नुपर्छ जस्तो लाग्छ?
त्यस्तो केही त छैन, त्यही टियुलाई चाहिँ अझै भन्दा योभन्दा नि अझै भव्य चाहिँ होस् भन्न चाहन्छु।
हस्, धन्यवाद, thank you. नमस्ते, हजुरको परिचय?
नमस्ते, मेरो नाम विक्रम वैद्य, म चाहिँ भक्तपुर इताछेबाट आएको हो। अनि यो चाहिँ 51 कन्भोकेसनमा अहिले आइरहेको छु। म चाहिँ ब्याचलर सिभिल इन्जिनियरिङ कम्प्लिट भएर आएको।
हजुर, कस्तो फिलिङ भइरह नि?
अहिले चाहिँ धेरै ह्याप्पी फिल भइरहेछ। मैले चाहिँ bachelor civil engineering Khwopa college of इन्जिनियरिङबाट complete गरेको हो। 4 इयर्समा आफूले गरेको मेहनतको अहिले खुसी महसुस भइरहेको छ। सबैजनालाई देख्न पाइरहेको छु।
हजुर, कतै यति वर्षको अवधिमा होइन तपाईँले जति पनि सिक्नुभयो, काहीँ कमी कमजोरी भेट्नुभयो, शिक्षा प्रणाली कस्तो छ नेपालको, कस्तो लाग्यो?
नेपालको शिक्षा प्रणाली राम्रै लागिरहेछ। यसको हाम्रो अब मलाई चाहिँ इन्जिनियरिङको बारे थाहा छ। हाम्रो ब्याचलर अफ सिभिल इन्जिनियरिङको कोर्स चाहिँ सबैभन्दा राम्रो भनेर अहिले पनि भनिरहेछ। मैले जोइन गर्दा पनि हाम्रो कलेजमा प्रोग्राम हुँदाखेरि पनि ब्याचलर अफ इन्जिनियरिङ चाहिँ ब्याचलर अफ इन्जिनियरिङमा चाहिँ नेपालमा राम्रो सिलेबस छ भनेर भनेको मैले पाएको छु। मलाई चाहिँ नेपालको इन्जिनियरिङ र शिक्षा चाहिँ राम्रै लाग्यो।
भनेपछि शिक्षा प्रणाली कमजोर होइन, सुध्रिँदै गएको जस्तो फिल हुन्छ?
हजुर हजुर।
हजुर, भनेपछि तपाईँले यो जति पनि शिक्षा प्राप्त गर्नुभयो अब कहाँ उपयोग गर्नुहुन्छ होला, विदेशै जानुहुन्छ कि नेपालमा बस्नुहुन्छ, के छ?
मैले चाहिँ ब्याचलर सिभिल इन्जिनियरिङ गरेको छ। यो चाहिँ हाम्रो टेक्निकल फिल्ड हो। यो चाहिँ अब म यसलाई चाहिँ प्र्याक्टिकल्ली नेपालमै युज गर्न चाहन्छु।
त्यसै गरी हामीले देख्न सक्छौँ यहाँ धेरै शिक्षित विद्यार्थीहरू रहेछन् होइन, तर त्यही पनि नेपालले दक्ष जनशक्ति किन कमजोर हुँदै गइरहेको छ जस्तो लाग्छ?
सायद मेरो विचारमा चाहिँ यो बाहिरको एजुकेसनप्रति आकर्षित भएर जस्तो मलाई लागिरहेको छ।
त्यसै गरी अधिकांश विद्यार्थीहरू कि ब्याचलर पढ्नको लागि कि ब्याचलर सकिएपछि नि विदेशै जान्छन् होला, किन तिनीहरू जान्छन् जस्तो लाग्छ?
यसमा चाहिँ मलाई उहाँहरूको चोइस अफ इन्ट्रेस्ट जस्तो पनि देखेँ अनि उहाँहरूले चाहिँ नेपालमा भन्दा बाहिर राम्रो अपर्च्युनिटी देखेको र चाहिँ इन्ट्रेस्टेड भएको जस्तो मलाई महसुस भएको छ।
नेपालमा त्यस्तो अपर्च्युनिटी छैन र?
नेपालमा पनि अपर्च्युनिटी छ। हजुर
तर उनीहरूको इन्ट्रेस्टले नै।
हजुर, उनीहरूको फेभरले चाहिँ बाहिर इन्ट्रेस्ट अलि बढी प्रोभाबिलिटी देखेको जस्तो लाग्यो मलाई।
अन्त्यमा चाहिँ अब सरकार अथवा सम्बन्धित निकायले यस्तो शिक्षा प्रणालीलाई अझै मजबुत बनाउन चाहिँ के के कदम चालिनु पर्न आवश्यक छ?
यसमा चाहिँ मैले चाहिँ नि मेन त हाम्रो एक्जामिनेसनमै एक्जामिनेसन एन्ड रिजल्टहरू र रुटिनहरूलाई चाहिँ नि टाइममा नै सबै गरेको राम्रो जस्तो लाग्छ। अहिलेसम्म चाहिँ मैले चाहिँ त्रिभुवन विश्वविद्यालयमा चाहिँ सबै टाइमली भइरहेको मैले महसुस गरेको छु। हजुर।
यो अझै सुध्रिँदै जाओस् जस्तो लाग्छ।
हजुर हजुर हजुर।
हस्, धन्यवाद, धन्यवाद। नमस्ते, हजुरको परिचय?
नमस्ते, मेरो नाम समीक्षा रोका।
आज 51औं दीक्षान्त समारोह छ हैन, अनि हजुरलाई कस्तो लागिरह सहभागी हुन पाएर?
एक्चुली यो 5 वर्षभन्दा पनि 16 वर्षको मेहनतको फल हो होइन। यो टोपी लाउनु पाउन चाहिँ एकदम गर्व लागिरहेछ आफूलाई।
हजुर चाहिँ ब्याचलर पास गर्नुभयो है, अनि कति कति बाधा अडचन आइपरे, के छ, कस्तो भयो एक्सपिरियन्स?
हजुर, ओभरअल त ठिकै भन्नु पर्यो, तर बिचमा कोभिडले चाहिँ एक वर्ष लस भयो। अब स्टुडेन्टको लागि त्यो भनेको पनि धेरै नै हो है। ओभरअल त राम्रै हो, अनि सरहरूले पनि राम्रोसँग पढाउनुहुन्थ्यो है। सरहरूबाट चाहिँ त्यस्तो केही कम्प्लेन छैन।
हजुर, यो हजुर यति अब यस्तो यत्रो वर्षको अवधिमा हैन शिक्षा प्रणाली कस्तोको राम्रो लाग्यो कि कमजोर लाग्यो कि के छ कमी कमजोरीहरू?
खासमा भन्नुपर्दा त त्यही रिजल्ट चाहिँ टाइममा नआइदिने। अब दीक्षान्तलाई पनि एक वर्ष 15 महिना नै बस्नु पर्यो होइन। त्यो चाहिँ अलि चाँडै भइदिए हुन्थ्यो। अनि सबैले पनि सहभागी हुन पाउँदैनन् एक वर्ष लस भएपछि होइन। त्यो चाहिँ अलि
प्रब्लम।
हजुर।
हजुर, त्यसै गरी तपाईँको अब भावी योजना के छ? तपाईँले जति पनि पढेको शिक्षा पाउनुभयो कहाँ उपयोग गर्नुहुन्छ होला, के छ विचार?
अहिलेको विचार चाहिँ म 1-2 वर्ष बाहिर गएर आउने, त्यसपछि यहीँ लोकसेवा लड्ने विचार छ मेरो।
हजुर, तपाईँले भनेको जस्तै अधिकांश विद्यार्थीहरू कि ब्याचलर पढ्नको लागि अथवा ब्याचलर सकिसकेपछि चाहिँ विदेश जान्छन् होइन, किन यस्तो हुन्छ होला, किन यस्तो अवस्था सिर्जना भएको होला जस्तो लाग्छ?
त्यो पनि हो हुन त, एजुकेसन यहाँको भन्दा त बाहिरको एकदमै राम्रो हो, अनि जब पाउन पनि सजिलो छ होइन। अनि नेपालमा जति पढे पनि त्यही सरकारी सेक्टर कि एकदम गाह्रो छ होइन लड्नलाई। प्राइभेट सेक्टरमा पनि त्यस्तै आफ्नो पहुँच लगाउनु पर्ने हुन्छ है। त्यो त्यति धेरै सजिलो छैन जागिर पाउनलाई। बाहिर गयो भने पढाइ सँगसँगै जागिर हुन्छ, अनि आफूलाई पनि हेरिन्छ अनि परिवारलाई पनि हेर्न सकिन्छ।
सेटल हुन्छ।
हजुर,
हजुर, भनेपछि अन्त्यमा यो शिक्षा प्रणालीलाई कमजोर भइरहेको छ होइन, शिक्षा प्रणालीलाई अझै मजबुत बनाउन सरकारले के कस्तो कदम चाहिँ चाल्नुपर्छ होला?
एक त रिजल्ट टाइममा निकालिदिनु पर्यो होइन, 3 देखि 6 महिनासम्म रिजल्ट आइसक्नु पर्यो है। अनि त्यो नोटिसहरू हुन्छ नि, धेरै मान्छेहरूले पाइरहेको हुँदैन। अनि नोटिस पनि एउटा आधिकारिक पेज हुन्छ होइन, त्यो सबैलाई जानकारी चाहिँ गराउनु पर्यो। अनि दीक्षान्त समारोह पनि त्यही वर्ष सकिन्छ भने गर्नु पर्यो कि।
नमस्ते,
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 हजुरहरूको परिचय?
म निश्चल प्रधान।
म सेफ खान।
हजुर, 51औं दीक्षान्त समारोहमा सहभागी हुन पाउँदा हजुरलाई कस्तो लागिरह, कस्तो फिलिङ भयो?
एकदम मलाई बच्चा बेलादेखि नै त्यो टोपी लाउने फिलिङ थियो, इच्छा थियो, आज आएर पुरा भयो। त्यो एकदम खुसी त खुसी छु।
एकदमै खुसी लागिरहेछ। हजुर।
हजुर, भनेपछि तपाईँले यत्रो अवधि पढ्नुभयो होइन, यत्रो वर्षको अवधिमा चाहिँ कति वर्ष लाग्यो यस्तो हुन अवसर?
अब साँच्ची अब सुरुदेखि नै भन्दाखेरि चाहिँ लाग्यो 13-14 वर्ष। हजुर, स्कुलदेखि यतासम्म।
हजुर, सेम सेम, 13-14 वर्ष लाग्यो।
हुन त हामी दुइटै लास्ट एउटै कलेज लास्ट इयरको हो, छुट्टेर आज।
एउटै कलेजको हो।
त्यसै गरी शिक्षा प्रणाली चाहिँ कस्तो कमी कमजोरी भेटिनु भयो कि सुध्रिनु पर्ने केही केही छ भने?
सुध्रिनु पर्ने धेरै छ। अब लाइक हामी म्यानेजमेन्ट पढियो, हाम्रो लाइफ अनम्यानेज छ, त्यही हो। अब त्यही हो, हाम्रो शिक्षा भनेको त्यही अब थ्योरिटिकल मात्रै हो, प्र्याक्टिकल हुँदैन। अब यसपछि हामी के गर्ने?
हजुर, यो टियुको चाहिँ व्यवस्था प्रणाली अलिकति मिलाउनु पर्ने छ। टाइममा इक्जाम हुँदैन, टाइममा रिजल्ट हुँदैन, पर्खेको पर्खै हुन्छ स्टुडेन्टहरू। त्यही भएर टाइममा होइन रिजल्ट, टाइममा इक्जामहरू भइदियो भने होइन, ठिक्क ठिक्कको टाइममा भयो भने हामी स्टुडेन्टहरूलाई पनि सास्ती हुँदैन। टियुले चाहिँ एकदम लापरवाही नै गरेको छ। हजुर, यो कोरोना पछि चाहिँ एकदम धेरै लापरवाही छ। त्यहाँको व्यवस्थापन चाहिँ अलिक मिलाउनै पर्ने छ। अरूमा चाहिँ के त्यस्तो केही छैन, टियुमा चाहिँ अलिकति लापरवाही छ देखेको चाहिँ।
केही सुध्रेको जस्तो महसुस भएको छैन?
अब अहिलेलाई चाहिँ खासै चाहिँ देखिएको छैन होइन। अब आउने दिनहरूमा चाहिँ हुन्छ कि भन्ने आशा छ।
हजुर, त्यसै गरी तपाईँहरूले यत्रो शिक्षित हुनुहुन्छ होइन, त्रिभुवन विश्वविद्यालयबाट यत्रो शिक्षा पाउनु भएको छ, कहाँ उपयोग गर्ने योजना छ हजुरहरूको?
अब म त त्यही हो, फ्युचर भनेको अब मैले त्यही बाहिर जाने, अब यसपछि मास्टर्सको लागि त बाहिरै गर्छु, त्यही हो।
हजुर, आफ्नै देशमा केही गर्ने उस छ। हजुर, अब म्यानेजमेन्टको हो, अब ब्याङ्किङ सेक्टरतिर जाने इच्छा छ।
त्यसै गरी तपाईँले भनेको जस्तै अधिकांश युवाहरू चाहिँ किन विदेश जान्छन् होला जस्तो लाग्छ
अब मेरो अप्सनमा यसो देख्दाखेरि अब त्यही हो, देशको स्थिति हो पहिला सुरु, राजनीति, अब भने जस्तो काम नपाइने। अब यहीँ तपाईँ इभन त्यत्रो ग्रेजुएटहरू भएको छन्, अब ग्रेजुएट छ भने जस्तो काम पाउँदैन, काम पाइहाले पनि स्यालेरी राम्रो हुँदैन, त्यही हो।
हजुरलाई चाहिँ किन?
मेन भने नै जब अपर्च्युनिटीको लागि अहिलेको सिचुएसनमा चाहिँ आमा बाउबाट टाढा गएर बस्न पर्दाखेरि जब अपर्च्युनिटीको लागि र स्टडी, फर्दर स्टडीको लागि। हजुर, त्यही हो।
भनेपछि अन्त्यमा यो देशको शिक्षा प्रणालीलाई अझै मजबुत बनाउन चाहिँ सरकारहरूले र सम्बन्धित निकायले कस्तो कस्तो कदम चालिनु पर्ला?
अब त्यसमा चाहिँ अब लगभग जे भयो नि होइन, हजुरको त्यो कलेजहरूबाट नि अलिकति प्राथमिकता दिन पऱ्यो। मेन भने टियुले मात्र गरेर हुँदैन होइन, कलेजले गरेर नि गर्नुपर्छ। अनि प्लस अब टाइम टेबलमा सबै हुनु पऱ्यो क्या, हजुरको रुटिनबाट होइन, इक्जामबाट सबै रिजल्टहरूमा प्रकाशन सबै गऱ्यो भने अब अरू फ्याकल्टीहरूको राम्रो हुन्छ होइन। अब म्यानेजमेन्टहरू यताउतिको चाहिँ अलिकति अलिक कम छ होइन, त्यसले गर्दा चाहिँ।
अब यसो हेर्दाखेरि त धेरै कुरा सुधार्नु नै पर्नेछ। अब युनिभर्सिटीले मात्रै हुँदैन, कलेजले पनि गर्नुपर्छ। अब त्यहाँ कलेजमा कसरी एउटा राम्रो एक्सपोजर हुन्छ कि अब कलेज पास आउट भइसकेपछि अब जब प्लेसमेन्ट कसरी हुन्छ, त्यो हो, जब प्लेसमेन्ट हुनु पर्यो, त्यही हो।
हो, मेन कुरा त्यही नै हो, जब।
हजुर, धन्यवाद, धेरै धेरै धन्यवाद। नमस्ते, हजुरको परिचय?
नमस्कार, मेरो नाम मुना विष्ट हो।
51औं दीक्षान्त समारोहमा सहभागी हुनु पाउँदा कस्तो लागिरहेको छ नि?
एकदम रमाइलो लागिरहेछ, खुसी छु।
हजुर चाहिँ के पढ्नुभयो र कसरी पाउनु?
मैले सोसल साइन्स ह्युम्यानिटिजमा मास्टर डिग्री गरेको हो। पढ्न त गाह्रै हुन्छ है, यो पाउन पनि धेरै गाह्रै भयो।
कति वर्ष त कुर्नु परेन होला, सजिलैसँग पाउनु भयो।
परेन परेन परेन, सजिलैसँग।
त्यसै गरी नेपालको शिक्षा प्रणाली चाहिँ कस्तो कुन गतिमा जाँदैछ जस्तो लाग्छ?
अहिले यसो हेर्दा त शिक्षा प्रणाली त एकदम राम्रै रहेछ। यहाँ त आँटी नआँटी स्टुडेन्टहरू त्यत्तिकै छन्, प्यारेन्ट्सहरू पनि त्यत्तिकै हुनुहुँदो रहेछ। घरमा हेर्दा चाहिँ खासै शिक्षा प्रणाली छैन जस्तो लागेको थियो, तर यहाँ आएर हेर्दा त एकदमै सबजना एजुकेटेड हुनुहुँदो रहेछ, खुसी लाग्यो क्या एकदमै।
त्रिभुवन विश्वविद्यालय लगायत अन्य विश्वविद्यालयहरूको कि कै कमी कमजोरी भेट्नु भएको छ?
म अहिलेसम्म त छैन, त्यस्तो त छैन छैन छैन।
भनेपछि यसलाई अझ सुदृढ बनाउन होइन के गर्नुपर्छ होला? तपाईँको अब भावी योजना के के छ होला?
मेरो भावी योजना त टिचिङमै जाने हो। सबैतिर अलिकति हेर्दा त म राम्रै देख्छु, त्यस्तो खासै कमी कमजोरी चाहिँ मैले देख्न पाइनँ।
त्यसै गरी हेर्ने हो भने नेपालको अधिकांश युवा युवतीहरू चाहिँ विदेश जान्छन्, कि ब्याचलर पढ्न जान्छन् कि ब्याचलर सकाएपछि जाने गरेका छन् होइन? किन यस्तो अवस्था आइरहेको छ जस्तो लाग्छ?
यस्तो अवस्था भन्नाले चाहिँ अब यहाँनिर रोजगारीको व्यवस्था छैन, व्यवस्था छैन भन्दा पनि जति पढे पनि यहाँनिर जब त्यति राम्रोसँग पाइँदैन। अझ +2 सक्ने बित्तिकै भाइ बहिनीहरू विदेशै जान्छन् होइन। अब हामी मास्टर्स गऱ्यौँ, मास्टर्स गरेकोलाई पनि जब पाउन धेरै नै गाह्रो छ क्या, जब पनि पाइँदैन क्या। लोकसेवा लड्नलाई पनि गाह्रै छ, पढ्न पनि धेरै गाह्रै छ, यहाँसम्म आउन पनि धेरै गाह्रै छ। अब पढ्यो पढ्यो जागिर पाइँदैन क्या, जब पाइँदैन, विडम्बना यही हो क्या।
भनेपछि अन्त्यमा यस्तो अवस्था सिर्जना हुन नदिन चाहिँ सरकारले अथवा सम्बन्धित निकायले के के कस्तो कदम चाल्नुपर्छ होला?
जहाँसम्म लाग्छ मलाई चाहिँ अब यो शिक्षा क्षेत्र हेर्दा चाहिँ यति धेरै मान्छेहरूले भन्न स्टुडेन्टहरूले पास गर्नुभएको रहेछ। यो हेरेर चाहिँ हाम्रो स्टुडेन्टहरूलाई, हाम्रो विद्यार्थीहरू पास गरेर विद्यालय किन नेपाल राख्न सकेनन् भनेर उहाँहरूले किन नसोच्नु भयो होला जस्तो लाग्छ क्या मलाई चाहिँ।
अन्त्यमा केही सुझाव दिन चाहनुहुन्छ?
अन्त्यमा अब आउने भाइ बहिनी राम्रोसँग पढ्दै जानु होला है, यही नै हो।
नमस्ते।
हजुरको नाम,
माउन्टेन टेलिभिजनका सञ्चारकर्मी भाइ बहिनीहरूलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु।
हजुरको परिचय?
मेरो महेश सुवेदी, बेलबारी वडा नम्बर 4, बेतना सिमसार।
तपाईँ पनि 51औं दीक्षान्त समारोहमा सहभागी हुनुभएको छ, खास तपाईँको के हो यहाँ?
हजुर, मेरो चाहिँ छोरीले अहिले ब्याचलर फर्स्ट डिभिजनमा पास गरेको हुनाले म पनि यहाँ सहभागी हुन आएको।
तपाईँको छोरी भन्न साथ शिक्षा प्रणाली चाहिँ कस्तो लाग्छ नेपालको?
यो नेपालको शिक्षा प्रणाली चाहिँ हामीले दुःख गरेर पढाएअनुसार, हाम्रा भाइ बहिनीहरूले पढेअनुसार, छोरीहरूले पढेअनुसार त्यो चाहिँ नेपालमै सदुपयोग भएदेखि अरू मुलुकमा जस्तो शिक्षाको महत्त्व जसरी आफ्नो शिक्षाको स्तर उन्नति प्रगति भइसके पछाडि आफ्नो स्तर अनुसारको एउटा रोजगारी सिर्जना हुन्छ, त्यसै गरी यहाँ पनि भइदिए हुन्थ्यो। यहाँ कुशल शासकको कमी भएको महसुस भएको छ।
त्यसै
अलिकति शासक राम्रो आएदेखि व्यक्तिगत स्वार्थभन्दा माथि उठ्ने मान्छेको चाहिँ आगमन भएदेखि यहाँनिर त्यस्तो अवसर प्राप्त हुन्थ्यो कि भन्ने आशामा चाहिँ छौँ हामी।
त्यसै गरी तपाईँले भनेको जस्तै अधिकांश यति धेरै शिक्षित विद्यार्थीहरू छन् होइन, त्यही पनि नेपालले चाहेको जस्तो दक्ष जनशक्ति चाहिँ किन आउन सकेको छैन जस्तो लाग्छ?
अब त्यसमा चाहिँ विशेष गरी नेतृत्व तहमै जान्छ यस्ता कुराहरू। नेतृत्वहरू असल र सही भएर र आफ्नो व्यक्तिगतभन्दा देशको चिन्तामा बढी प्रेरित भएदेखि यहाँ पक्कै पनि यो शिक्षाको उसमा र देशमा पनि राम्रो भएर जाने थियो।
तपाईँले भनेको जस्तै अधिकांश विद्यार्थीहरू चाहिँ किन नेपाल छोडेर विदेश जाने गर्छन् जस्तो लाग्छ?
अब यहाँ विदेशको 50% मात्रै रोजगारी हुने हो भने जाँदैन थियो होला जस्तो लाग्छ मलाई। किनभने यहाँ त 10% पनि विदेशमा कमाइ हुने 10% पनि यहाँनिर चाहिँ कमाइ छैन भन्ने गुनासोहरू धेरैवटा मैले सुन्नमा पाएको छु।
यस्तो गुनासोलाई हटाउन अब सम्बन्धित निकाय अथवा सरकारले चाहिँ यस्तो शिक्षा प्रणालीलाई अझै मजबुत बनाउन कस्तो कदम चाहिँ चाल्नुपर्छ होला अन्त्यमा?
समारोहका अध्यक्ष एवं सम्माननीय उपकुलपतिज्यू, शिक्षाशास्त्र संकाय अन्तर्गत विद्यावारिधि पिएचडी उपाधि पाउने उम्मेद्वारहरूलाई उपाधिको प्रमाणपत्र प्रदान गरिदिनु हुन श्रीमानमा निवेदन गर्दछु।
अब यसको लागि त सबैभन्दा सुरुमा भ्रष्टाचार रहित सरकार आउनु पर्यो। मैले अघि नै भने व्यक्तिगत स्वार्थभन्दा माथि उठ्ने र देशमा यहाँका चाहिँ जनशक्तिहरूलाई चाहिँ सदुपयोग गर्ने उचित तरिकाले यो मार्गनिर्देशन गरेर जाने हो भने यहाँ कमी छैन।
नम्बर 1, दावा शेर्पा, एजुकेसन।
नेपाल सम्पन्न र समृद्ध देश छ है।
नमस्ते, हजुरहरूको परिचय?
नमस्ते, मेरो नाम विकल्प पोखरेल।
मेरो नाम समीक्षा गेवाली।
आज दीक्षान्त समारोहमा सहभागी हुन पाउँदा कस्तो फिलिङ भइरह?
मलाई त एकदम एक्साइटेड छु र धेरै खुसी पनि लाग्छ। आफ्टर 1.5 इयर पछि यो सर्टिफिकेट पाइएको छ अनि टोपी लाउन पाइएको छ। यो कन्भोकेसनको लागि म एकदमै धन्यवाद छु टियुको लागि। अनि
म नि एकदम धेरै एक्साइटेड थिएँ सानैदेखि। टोपी उडाउने, अरूले टोपी उडाएको देख्दा पनि रहर लाग्ने कि यो के हो दीक्षान्त समारोह भन्ने थाहा नहुँदादेखि पनि एकदम रहर लागेको थियो। आज एउटा सपना पुरा भएको छ, एकदम धेरै खुसी छु।
यो यात्रामा कतै ढिलाहरू भयो कि केही कमी कमजोरीहरू शिक्षा प्रणालीको कारण केही भयो कि के?
हजुर, त्यो चाहिँ अवश्य भयो। हाम्रो हुनपर्ने त ग्रेजुएसन यो मैले गरेको लगभग सायद 1.5 इयर अगाडि मैले यो ट्रान्सक्रिप्ट पाइसकेको थिएँ, तर अब यो कन्भोकेसनको लागि चाहिँ मैले 1.5 इयर जति वेट गर्न पऱ्यो। यो चाहिँ अरू कम्पेरिजनमा अब पियुको चाहिँ 6 मन्थपछि नै भएको थियो, हाम्रो चाहिँ अब ठ्याक्कै 1.5 वर्षपछि भयो। सो अब आउने दिनहरूमा चाहिँ टियुले चाहिँ जति सक्दो छिटो छिटो गरायो भने त्यति नै सबैलाई पनि सजिलो नै हुन्छ। अनि अर्को कुरा चाहिँ परदेशहरूमा गरायो भने अझै सजिलो हुन्छ सबैजना यहाँ काठमाडौँमा आउनुभन्दा चाहिँ।
धेरै टाढा टाढाबाट आउने मान्छेहरूलाई पनि धेरै समस्या छ नि त, त्यही भएर आफ्नो परदेशहरूमा छुट्याएर बनायो भने पनि सबैलाई सजिलो हुन्छ, सहज हुनसक्छ।
त्यसै गरी यति धेरै शिक्षित विद्यार्थीहरू छन् होइन नेपालमा, तर त्यही पनि शिक्षामा प्रणालीमा किन कमजोरी आइरहेको, दक्ष जनशक्ति किन उत्पादन हुन नसकेको छ जस्तो लाग्छ?
अब यस्तो हो, अहिलेको वर्ल्ड चाहिँ सबै मोडर्न टेक्नोलोजिजमै चलेको छ। अनि अब हाम्रो चाहिँ सबै त्यही पुरानै कुरा छ। अब जस्तो कि अहिले हेर्नुहुन्छ भने टेक्नोलोजी कहाँदेखि कहाँ पुगिसकेछ। अब हाम्रो स्कुलहरूको पढाउने त्यो तरिका हेर्नुहोस् त, 10 वर्ष अगाडि, 20 वर्ष अगाडि र अहिले सेमै छ। यो अब चेन्ज नहुँदासम्म अब हामी ग्लोबल्ली चाहिँ एक्सपोज अझै भइसकेको छैनौँ नेपाली विद्यार्थीहरू। सो त्यसको लागि चाहिँ अब हामी विद्यार्थीले आफै पनि अब ग्लोबल कम्पनीहरूमा काम गर्न सकिन्छ। सो म आफै पनि अहिले मैले 1.5 वर्ष भयो, मैले 1-2 इयर्स जति भयो मैले बाहिरको देशको कम्पनीमा जब गरिरहेको छु, वर्क फ्रम होम। सो अब यही कुरा चाहिँ म अरू विद्यार्थीहरूलाई नै भन्न सक्छु, एजुकेसनको मात्र भर परेर पनि हुँदैन, आफै पनि अब केही गर्नको लागि चाहिँ अहिले त इन्टरनेटदेखि मैले लर्न गरेर यो वर्क फ्रम होम गरिरहेको छु। सो अरूले पनि यही गर्न सक्नुहुन्छ, मेरो चाहिँ यही सजेसन छ सबैको लागि।
Ramprasad Rai, English.
त्यही नै हो, एकदम गभर्मेन्टले चाहिँ हाम्रो एजुकेसनको लागि अलि धेरै ख्याल गर्नुपऱ्यो।
Rishiram Ghimire, English.
मान्छे सबै पढ्नको लागि विदेश जानलाई सबै रित्यो, नेपालमा केही रोजगारै भएन, राम्रो राम्रो अपर्च्युनिटिजहरू ल्याउनु पर्यो।
Krishna Prasad Ojha, economics.
त्यही।
तपाईँहरूले भने जस्तै अधिकांश विद्यार्थीहरू चाहिँ किन विदेश जान्छन् होला?
अब मेन रिजन त यहाँ अब हाम्रो बेसिक इन्फ्रास्ट्रक्चरै राम्रो छैन, अनि त्यो 5वटा बेसिक निड्स हो, त्यो चाहिँ अझै फुलफिल भइसकेको छैन धेरै विद्यार्थी र विद्यार्थीको परिवारको पनि। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ बाहिर जान चाहिँ बाध्य भएर गइरहेको हो। तर अब I think अब नयाँ गभर्मेन्ट आइसकेपछि केही चेन्ज हुन्छ कि भन्ने आश मैले राखेको छु।
Krishnahari Budhathoki, economics.
अन्त्यमा चाहिँ हजुरहरूलाई अब यो शिक्षा प्रणालीलाई अझै राम्रो बनाउन के गर्नुपर्छ होला सरकार?
अब यसको लागि चाहिँ सबसे पहिला त हामी अब अरू देशहरूको यसो इक्जाम्पल पनि लिन पऱ्यो। अब हाम्रो चाइना भयो, अनि त्यसपछि अरू युरोपतिरको हेर्न पऱ्यो, उहाँको एजुकेसन सिस्टमहरू कस्तो छ त्यही अनुसार हाम्रो पनि अब डेभलप गर्न पऱ्यो। अनि अब सबैलाई चाहिँ जस मोडर्न वर्ल्डसँग त्यो ट्याकल गर्न सक्ने लेभलको चाहिँ गराउन सक्नु पऱ्यो गभर्मेन्टले। त्यति गऱ्यो भने चाहिँ हाम्रो देश पनि धेरै अगाडि बढ्न सक्छ।
त्यही नै हो, केही छैन सुझाव, अब यही नै हो।
डिग्री प्राप्त गर्नु मात्र शिक्षाको अन्तिम गन्तव्य होइन, यो त विद्यार्थीहरूको जीवनको महत्त्वपूर्ण सुरुवात पनि हो। त्यसैगरी त्रिभुवन विश्वविद्यालयका जति पनि शिक्षित विद्यार्थीहरूको प्रतिक्रिया अनुसार त्रिभुवन विश्वविद्यालय सुध्रिँदै पनि गइरहेको छ भने केही कमी कमजोरीहरू पनि अवश्य रहेको छ, जसमा चाहिँ सम्बन्धित निकाय तथा सरकारले अझै त्रिभुवन विश्वविद्यालय मात्र नभएर अन्य जति पनि महत्त्वपूर्ण विश्वविद्यालयहरू छन् उनीहरूलाई सुधार्न प्रयास गर्नुपर्नेछ र आगामी दिनमा पनि शिक्षा प्रणालीलाई अझै मजबुत र सुदृढ बनाउन निकै नै आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सञ्जय डङ्गोलका साथ कविना बलामी, काठमाडौँ।